धमाधम विदेश पलायन हुन थाले लोकदोहोरी कलाकारहरू। को को कलाकार कुन कुन देशमा पुगे? दर्शकवृन्द नमस्कार, नेपाली मन टिभीमा स्वागत छ। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका ख्यातिप्राप्त कलाकारहरू विदेश पलायन हुने क्रम बढेको छ। कोही कलाकारहरू सधैँका लागि देश छोडेर विदेश भासिएका छन् भने कोही रोजगारीको सिलसिलामा मात्र विदेश गएका छन्। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपाल छाडेर गएका केही त्यस्ता चर्चित लोक तथा दोहोरी गायक गायिका साथै मोडलहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। आखिर ती गायक गायिका साथै मोडलहरू कुन कुन देशमा छन् र यस सम्बन्धी पनि जानकारी दिनेछौँ। आज हामीले यस भिडियो अन्तर्गत रहेर नेपाली लोक सङ्गीत क्षेत्रमा आबद्ध रहेर विदेशिएका चर्चित 20 गायक गायिका साथै मोडलहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसअघि भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समय नेपाली लोकसङ्गीत क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेका तर यतिबेला विदेशिएका चर्चित तथा लोकदोहोरी गायक गायिकाहरूमध्ये 20 नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक अमृत सापकोटा। धनगढीको बसमा लगायत चर्चित गीतहरू गाएका अमृत सापकोटा यतिबेला अस्ट्रेलियामा रहेका छन्। चर्चित बाल गायिका कमला घिमिरेसँगै चर्चामा आएका अमृत सापकोटाका धनगढीको बसमा लगायत अन्य गीतहरू चर्चामा रहेका छन् भने उनले गाएका लाइभ दोहोरीहरू पनि सर्वाधिक चर्चाको शिखरमा रहेका छन्। त्यस्तै नम्बर 19मा रहेकी छन् चर्चित लोक तथा दोहोरी गायिका डिला विक। उनका एल्बमहरू खासै चर्चामा आउन नसके पनि नेपाली लाइभ दोहोरी क्षेत्रमा रानीको रूपमा चिनिएकी थिइन् गायिका डिला विक। तर उनी पनि यति बेला युरोप भासिएकी छन्। आफ्नो परिवारसँगै उनी सधैँका लागि युरोप गएकी हुन् र अहिले उनी युरोपमै बस्दैछिन्। त्यस्तै विदेश सिनेमा अर्का गायक रहेका छन् 18 नम्बरमा लोक तथा दोहोरी गायक रविन लामिछाने। पछिल्लो समय उत्कृष्ट एल्बमहरू पनि सार्वजनिक गरेका थिए उनले। उनका सबै गीतहरू प्राय चर्चित रहेका छन्, तर उनै गायक पछिल्लो समय युरोपमा रहेका छन्। आफ्नी श्रीमतीसँगै जर्मनीमा रहेका रविन लामिछानेले पछिल्लो समय युरोपका सहरहरूमा आफ्नो साङ्गीतिक प्रस्तुतिहरू दिँदै आएका छन्। के छ वै पानपाते ठुली, हातमा घडी छ लगायतका चर्चित एल्बमहरू सार्वजनिक गरेका रविन लामिछाने विदेशीएपछि नेपाली सङ्गीत पारखीहरू झस्किएका छन् र नेपाली सङ्गीत क्षेत्रमा उनको अभाव खड्किरहेको छ। यसरी नै विदेशी नै नेपाली कलाकारहरूमध्ये 17 नम्बरमा रहेका छन् राजकुमार बानिया। उनी यति बेला जापानमा छन्। जापानमै रहेका भए पनि राजकुमार बानियाले नेपाली लोकसङ्गीत क्षेत्रमा आफ्नो अतुलनीय योगदान भने दिइ नै रहेका छन्। उनले बेला बखतमा विभिन्न लोक तथा दोहोरी गीतहरू निकाली नै रहेका छन्, तर उनी विदेशमै बस्दै आइरहेका छन्। यसरी नै विदेशी कलाकारहरूमा 16 नम्बरमा रहेका चर्चित लोक तथा दोहोरी गायक हुन् बागलुङका सूर्य खड्का। सूर्य खड्का यति बेला जापानमा छन्। उनी लामो समयदेखि जापानमै बस्दै आइरहेका छन् र सूर्य खड्काले जापानबाटै बेला बेलामा लोक तथा दोहोरी गीतहरू बजारमा ल्याउने गरेका छन्। उनले बजारमा ल्याएका धेरै गीतहरू चर्चाको शिखरमा पनि रहेका छन् र धेरै लोकदोहोरी मन मुटुहरूको मन जित्दै आइरहेका छन्। पछिल्लो समय उनले सार्वजनिक गरेका गीतहरूमध्ये नैना रेशम, ढुङ्गे धारा, वनमा खएर लगायतका गीतहरू निकै चर्चित रहेका छन्। यसरी नै विदेशी कलाकारहरूमध्ये 15 नम्बरमा रहेकी छन् चर्चित लोक तथा दोहोरी गायिका शकुन्तला थापा। राजु परियार, शिला आले, भगवान भण्डारी लगायत गायक गायिकाहरूको सहयात्री हुन् गायिका शकुन्तला थापा। यति बेला उनी युरोपमा रहेकी छन्। यस्तै विदेशी नेपाली लोकसङ्गीत क्षेत्रका कलाकारहरूमध्ये 14 नम्बरमा रहेकी छन् चर्चित मोडल रञ्जिता गुरुङ। रञ्जिता गुरुङ आजभन्दा 1.5 वर्ष अगाडि मात्र सधैँका लागि अमेरिका प्रस्थान गरेकी हुन्। रञ्जिता गुरुङले विभिन्न गीतहरूमा उत्कृष्ट मोडलिङ गर्दै नेपाली दर्शक श्रोताहरूको मन जित्दै आइरहेकी थिइन्। चर्चाको शिखरमा रहँदा रहँदै उनी एकाएक सधैँका लागि अमेरिका पुगेकी हुन्। उनले मोडलिङ गरेका चर्चित गीतहरूमध्ये डाँडै फुर्के सल्लो, फुलमा माउरी डुल्ने बेलामा लगायतका गीतहरू रहेका छन् भने उनले केही तीज गीतहरूमा पनि उत्कृष्ट अभिनय गरेकी छन्। त्यस्तै 13औं नम्बरमा रहेकी चर्चित मोडल हुन् पार्वती राई। पार्वती राई पनि कुनै समय लोकसङ्गीत क्षेत्रको मोडलिङ क्षेत्रलाई एक्लै हाँकिरहेकी मोडल हुन्, तर उनी यतिबेला अमेरिकामा नै बस्दै आइरहेकी छन्। उनले अभिनय गरेका थुप्रै गीतहरू निकै चर्चित रहेका थिए। यसैगरी 12औं नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गीतका डान्सर तथा भिडियो निर्देशक शङ्कर विशी।
शङ्कर विशी पनि यति बेला अमेरिकामा बस्दै आइरहेका छन्। बेला बखत उनी नेपाल आउने गरेको भए तापनि शङ्कर विशी पनि आफ्नो परिवारसँगै अमेरिकामा बस्ने गर्छन्। 11औं नम्बरमा रहेकी छन् चर्चित लोक तथा दोहोरी गायिका निशा सुनुवार। निशा सुनुवार र शङ्कर विशी श्रीमान श्रीमती हुन्। निशा सुनुवार र शङ्कर विशी सँगै अमेरिकामा बस्छन्। केही समय अघि मात्र नेपाल आएकी निशा सुनुवारले नभन विदेशी बोलको गीत सार्वजनिक गरेकी थिइन्, जुन गीत टिकटकमा अत्यधिक चर्चाको शिखरमा रहेको थियो। यसैगरी 10औं नम्बरमा रहेकी छन् चर्चित लोक तथा दोहोरी गायिका निर्मला भण्डारी। चर्चित गायक भगवान भण्डारीकी श्रीमती निर्मला भण्डारी यति बेला अमेरिकामा रहेकी छन्। अमेरिकामा व्यापार व्यवसाय गर्दै आएकी भण्डारीले पछिल्लो समय निकालेको हुन्न र बोलको गीत निकै नै चर्चाको शिखरमा रहेको छ। विदेशमा रहेको भए तापनि नेपाली लोकसङ्गीतलाई औधी माया गर्छन् र यति बेला बेला बखत उनीहरूले गीत पनि सार्वजनिक गर्दै आइरहेका छन्। यसैगरी 9 नम्बरमा रहेकी छन् शान्ति भण्डारी। शान्ति भण्डारी पनि नेपाली लोकगीत सङ्गीत क्षेत्रमा कुनै समय सर्वाधिक चर्चाको शिखरमा रहेको नाम हो। गायिका साथै मोडल शान्ति भण्डारी विगत लामो समयदेखि अमेरिकामा बस्दै आइरहेकी छन्। यसैगरी 8औं नम्बरमा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक भगवान भण्डारी। नेपाली लोक सङ्गीत क्षेत्रमा कुनै समय एक छत्र राज गरेका गायक भगवान भण्डारी यति बेला अमेरिकामा बस्छन्। उनी लामो समयदेखि अमेरिकामा नै बस्दै आइरहेका छन्। भगवान भण्डारीका चर्चित गीतहरू मध्ये खैरेनीमा गेट, फुलमा भमरा, वनमा काँडा छ, साथै पछिल्लो समय उनले सार्वजनिक गरेको झ्यालैमा ऐना बोलको गीत पनि निकै चर्चाको शिखरमा रहेको छ। यसैगरी 7औं नम्बरमा रहेकी छन् चर्चित लोक तथा दोहोरी गायिका मुना थापा। मुना थापा पनि कुनै समय लोक सङ्गीत क्षेत्रमा एक छत्र राज गरेकी गायिका हुन्। चिसो चिसो हावा सरर बोलको गीतबाट नेपाली लोकसङ्गीत क्षेत्रमा उदाएकी गायिका मुना थापाका धेरै गीतहरू चर्चित रहेका छन्। उनी विगत लामो समयदेखि अमेरिकामा बस्दै आइरहेकी छन्। अमेरिका पलायन भएपछि उनले कुनै पनि एल्बमहरूमा आफ्नो स्वर दिएकी छैनन्। यसैगरी 6 नम्बरमा रहेकी छिन् चर्चित लोक तथा दोहोरी गायिका बीमा कुमारी दुरा। हुन त बीमा कुमारी दुरालाई नेपाली लोकसङ्गीत क्षेत्रको कोइरी दिदीको रूपमा चिनिन्छ। बीमा कुमारी दुराले हजारौं गीतहरू गाएकी छन्। उनका गीतहरू सदाबहार हिट रहेका छन् र यति बेला उनी अमेरिकामा बस्दै आएकी छन्। पछिल्लो समय आफ्नो घर व्यवहारमा फसेकी बीमा कुमारी दुरा पछिल्लो समय भने अमेरिकामा नै बस्दै आइरहेकी छन्। यसैगरी 5 नम्बरमा रहेकी छिन् चर्चित लोक तथा दोहोरी गायिका सृजना विरही थापा। विगत लामो समयदेखि सृजना विरही थापा पनि अमेरिका बस्दै आइरहेकी छिन्। उनले कुनै समय गाएका गीतहरू निकै चर्चाको शिखरमा हुन्थे। उनले निकालेका धेरै गीतहरू अहिले पनि कभर भिडियो बनाएर धेरै नयाँ गायक गायिकाहरूले गाइरहेका पनि छन्। यसैगरी नम्बर 4मा रहेका चर्चित गायक हुन् राजन ठकुरी। राजन ठकुरी पनि विगत लामो समयदेखि अमेरिकामा बस्दै आइरहेका छन्। राजन ठकुरीले पनि नेपाली लोकसङ्गीत क्षेत्रलाई ठूलो योगदान पुर्याएका छन्। राजन ठकुरीका सिमसिम पानी रैछौ बैमानी जस्ता गीतहरू सर्वाधिक चर्चाको शिखरमा रहेका थिए। यसैगरी नम्बर 3मा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक विमल डाँगी। पानसमा बत्ती बालेको जस्ता गीतहरू उनका निकै चर्चित गीतहरू थिए। उनै गायक विमल डाँगी लामो समयदेखि आफ्नो परिवारसँगै अमेरिकामा बस्दै आएका छन्। केही समय अगाडि गायक विमल डाँगीले सुप्रिम मल्ल ठकुरीको आवाजमा फापरको पिठो बोलको गीत सार्वजनिक गरेका थिए र उनले पछिल्लो समय आफ्ना पुराना गीतहरू र नयाँ सृजनाहरूलाई नव गायक गायिकालाई गाउन दिएर उनले आफ्नो युट्युब च्यानलमा राख्ने गरेका छन्। यसैगरी नम्बर 2मा छन् चर्चित लोक तथा दोहोरी गायक साथै सर्जक रामप्रसाद खनाल। त्यसो त नेपाली लोक तथा दोहोरी सङ्गीतलाई आज यो स्थानसम्म ल्याउनका लागि रामप्रसाद खनालले खेलेको भूमिका निकै अमूल्य छ। उनी यति बेला अमेरिकामा रहेका छन्। जति बेला युट्युबरहरू प्रचलनमा थिएनन् त्यति बेला गायक रामप्रसाद खनालले गाउँ गाउँमा पुगेर प्रतिभाहरू खोज्ने काम गर्थे र नेपाली लोकसङ्गीत क्षेत्रमा नयाँ नयाँ प्रतिभाहरूको आगमन गराउँथे। आज उनै रामप्रसाद खनाल लामो समयदेखि अमेरिकामा रहँदै आएका छन्। अब नम्बर 1। नम्बर 1मा रहेका छन् चर्चित लोक तथा दोहोरी गायक प्रेमराजा महत। निकै लामो समयदेखि अमेरिकामा बस्दै आएका प्रेमराजा महत पनि विदेशी नै नेपाली कलाकारहरूमध्ये एक हुन्। प्रेमराजा महतका चर्चित गीतहरू सिमसिमे पानीमा, बन्दीपुरेमा जस्ता गीतहरू सर्वाधिक चर्चाको शिखरमा रहेका छन्। यसरी केही कलाकारहरू सधैँका लागि विदेशिएका छन् भने केही कलाकारहरू रोजगारीको सिलसिलामा पनि विदेश भासिएका छन्।
यो भिडियो तपाईलाई कस्तो लाग्यो, कुनै प्रतिक्रिया छन् भने तल कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला ताकि तपाईले हाम्रा आगामी भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु। राम्रो भइरहेछ अहिलेसम्म, केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन।